अरे तोकै लगाउन आउने त हो नि, मालपोतमा के लगाउन आउने हो नि? किन अझ बाठो बन्नुहुन्छ तपाईँ? बाठो नबन्नुहोस् के सर। भित्ता ठिक हुनुहुन्छ, तर कार्यालय बर्बाद छ, विराम छ।
ठिक छ। किन
तपाईँले आफैले गुट्का खानु भएको छ हो?
गुट्का त खान्छ
खानुहुन्छ। मालपोतका भित्ताहरू रङ्गिन छन्, के नयाँ सिस्टम हो पेन्टिङ गर्ने? के हो? कसले थुक्छ? तपाईँले थुक्नु भयो?
होइन, सेवा गराइले होला त्यो त।
तपाईँ चाहिँ कहाँ थुक्नुहुन्छ कार्यालयभित्र? तपाईँलाई त्यो पुकार खाएको, त्यो गुट्का खाएको थुक्ने त छुट्टै व्यवस्था नहोला।
म निल्छु।
निल्नुहुन्छ? तपाईँलाई त जति भने पनि लाज भन्ने शरम भन्ने कुरा त यसरी खानुभयो कि दाल भात खाए समान हो सर।
गलत काम गर्नलाई लाज हो, गलत केही गरेको छैन।
गलतै हो सर। तपाईँ यो भित्र छिर्नु गलत हो। यी सेवा गरेर यति आछन्, उहाँहरूलाई मैले सोधेँ हो, उहाँले हिँडिदिनु भन्नुभयो होइन? अनि तपाईँ मूर्ख त होइन नि त, तपाईँले बुझ्ने होइन त, मैले त जान मिल्दैन हजुर भन्ने हो। ल भन्नुहोस् अब, यी लेखापढी व्यवसाय बिचौलियाहरू किन भित्र जान्छन्?
होइन, म त बन्द गर, भित्रको कोठा पनि बन्द गर्नु, कसै आउनु नदिनुहोस् भने, झ्यालबाट मात्रै काम गर्ने भने।
तपाईँ त्यसो भन्नुहुन्छ होइन? अहिले हाकिम विद्यामा हुनुहुन्छ, निमित्तमा तपाईँ हुनुहुन्छ, हाकिम साहब पनि त्यसै भन्छन्, सबै कर्मचारी त्यसै भन्छन्, अनि भित्र चाहिँ कसरी पुग्छन् तिनी?
अब त खै कसरी पुग्छन् अब गेटबाट।
सर तपाईँहरूको कर्मचारीको सेटिङ नभए, अलिकता पैसा नभए उहाँहरूले कसरी जान पाउँछन् क्या? उहाँको मुख देखेर जान दिनुहुन्छ त हजुर?
एउटा कुरो छ, त्यो बारेमा मलाई त भन्दैन भन्नु
एउटा कर्मचारीलाई भान्सेमा काम लगाएर कासलाई अन्तमा काँचमा देखाएर प्रशासन फाटमा काँचमा देखाएर पैसो के हो यो? एउटा भान्से राख्नुहोस् न, आवश्यकता हो भने। अब चाहिँ काँचमा बसेको भनेको भानदेव भट्ट, उहाँ लेखापाल हुनुहुँदो रहेछ, उहाँ चाहिँ यहाँ काँचमा बसेछन् होइन? यहाँ चाहिँ काजमा बसेका रहेछन्, यहाँ चाहिँ काजमा बसेछन्।
होइन सर, म त्यो आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनहरू विभागमा बुझाउनु पर्ने हुन्छ होइन। आन्तरिक लेखा परीक्षण प्रतिवेदन लगायत वार्षिक प्रतिवेदनहरू विभागमा बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउनलाई काजमा खटिएको हो।
छन् प्रमुख मालपोत अधिकृत लक्ष्मण बहादुर कठायत, उहाँ चाहिँ काजमा जानुभयो। उहाँ चाहिँ हाकिम सर हुनुहुन्छ, उहाँ चाहिँ काजमा जानुभयो। उहाँले चाहिँ दसैँ बिदामा काज देखाउनु भयो, तर तिहार बिदा चाहिँ न काज देखायो न केही देखायो, बिदा नै होला भनेर गयो, तर यहाँबाट चाहिँ आएनन्। किन जान्छन् काजमा? दसैँको बिदा हुँदैन तपाईँहरूको? तिहार बिदा हुँदैन?
त हुन्छ।
किन जान्छन्
खै अब किन जान्छन् त्यो त, अरूले जाने मान्छे जानु, अब विभागबाट स्वीकृत हुन्छ अनि कहाँबाट हुन्छ?
है? जताततै राजनीति लाजनीति सबै झुन्डेकै छ होइन त?
हजुर, अब त्यो काम गर्ने कि तिनीलाई हेर्ने, गेटमा हेर्ने हो?
होइन नि, तपाईँले नै हेरिराख्नुहोस्, पछि पछि लाग्नुहोस् त हामीले पनि भनेनौँ। सिस्टम त होला नि त, सिस्टम गेटमा त मान्छे होला नि तपाईँको, कोही छैन गेटमा?
गेटमा छन्,
गेटको मान्छेले के गर्छ? गेटको मान्छेलाई भन्नुहुन्न तपाईँ?
होइन नआउनु नदिनु भनेर भने हुन्छ हामीले, तर
ज्योति कार्की काज बिदामा जानुभएछ यहाँ, उहाँले पनि फेरि यहाँ चाहिँ नीतिगत भ्रष्टाचार नै गर्नुभयो। एक दिन, दुई दिन, तिन दिन, चार दिनलाई उहाँको ओहो दसैँ तिहारको बेला पनि, दसैँको बेला पनि उहाँले काजमा बिदा लिनुभएछ। ल
खाना बनाइदिन्छु हाकिम सरको भान्सामा, अनि त्यही पैसा निकालिदिनलाई बनाएको हुन्छ।
ए अफिसियल्ली कामले बाहेक आफ्नो घर बिदा बस्नु पर्यो, तिहार बिदा बस्नु पर्यो, भइपरि आउने बिदाका लागि त क्याटेगोरी छुट्टै दिएकै छ। काज भने त अफिसियल्ली कामका लागि जाने मात्रै हो। फेरि काज लेख्दै दसैँमा घर कुलेलाम हान्दै अनि अहिलेसम्म उपस्थित नहुने गर्ने हो भने तिहारमा गएको मान्छे बिदामा कार्यालय यस्तै हुन्छ सर, बर्बादै हुन्छ। भ्रष्टाचार गरेको हो। यसरी चाहिँ सरकारलाई राज्यलाई चाहिँ अन्धो बनाउने कार्य चाहिँ गर्नु भएन। कमजोरी स्वीकार्नुहुन्छ हजुर?
मजाले
स्वीकार्नुहुन्छ, सच्चिनुहुन्छ?
साँच्चै नै प्रयास गरिन्छ।
गुट्का नखाएर भित्र छिर्न के प्रयास हो र सर? गुट्का आएर ए मलाई खाइदियो भनेर उडेर तपाईँको पकेटमा आउने, तपाईँले त्यहाँबाट झिकेर आफै मुखमा जाने त होइन। बिचौलियाको के गर्नुहुन्छ? टेबल मुनिबाट लिने काम क्या यी बिचौलियाहरूले गर्छन् त त्यो भने।
कहाँ त्यो चाहिँ मलाई खै त्यो मलाई थाहा छैन।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट, कञ्चनपुरको भीमदत्त नगरपालिका बजार महेन्द्रनगर चोक्कैको छेउमै रहेको मालपोत कार्यालय। यो मालपोत कार्यालयको जाल साँची, यो भित्रका घुसिया, यो भित्रका घुसिया राज गर्ने कर्मचारीहरू यति बिगबिगी छ, यति बिगबिगी छ, यति बिगबिगी छ, यो जालो पत्ता लगाउन यति कठिनाइ भइरहेको छ, यति कठिनाइ भइरहेको छ।
यो कठिनाइलाई बल पुग्ने कार्य सेवाग्राहीले नै गरिरहेका छन्। सेवाग्राही तपाईँ आफै भ्रष्टाचारी बनाउन सिकाउनुहुन्छ। पहिलो कुरा त्यो कसरी? बिचौलियालाई अर्थात् लेखापढी व्यवसायलाई, सबै लेखापढी व्यवसाय बिचौलिया होइनन्, यो कुरा म स्पष्ट पार्न चाहन्छु। तर लेखापढी व्यवसायका नाममा बिचौलियालाई पैसा धौ हुन्जेल दिने, त्यसपछि लेखापढी व्यवसायले बिचौलिया धन्दा गरेर त्यहाँ रहेका कर्मचारीलाई खुवाउने र नहुने काम 5 मिनटमै फात्तै फात्तै। यदि पैसा दिनु होइन, यदि पैसा दिएन भने ए यो मेरो काम होइन, उ त्यो पल्लो कोठा नम्बर 3 मा, कोठा नम्बर 3ले कोठा नम्बर 10, 10ले 2, 2ले 1 गर्दा गर्दा एक हप्ता दुई हप्ता महिनौ बितेका कहानी पनि यही मालपोतबाट हामी कहाँ पुगेका छन्। के गर्छ यो मालपोतले? त्यति मात्रै होइन, यति मात्रै होइन, यो मालपोतमा त प्रशासनिक भ्रष्टाचार पनि हुन्छ। आन्तरिक लेखाजोखामा नीतिगत भ्रष्टाचारमा बल पुगाउने कार्य सधैँ भइरहेको छ। यो प्रशासकीय भ्रष्टाचार गर्दा यी हाकिमलाई कारबाही चाहिँ गर्ने कसले हो? दसैँको बिदा छ फुलपातीको दिनदेखि, त्योभन्दा अघिल्ला 3-4 दिनदेखि नै कास लिएर कुलेलाम। किन थाहा छ? अब बिदा दसैँ तिहारमा त पैसो आउँदैन घरमा बस्दा, तर यदि कास देखाइदियो भने त्यो चाहिँ लिखित रूपमा प्रशासनिक हिसाबले के मात्र देखिन्छ भने अफिसियल्ली कामले गर्दा कार्यालयबाट बाहिर गएको। तर त्यसो होइन, घर बसेर मजाले तलब भत्ता पचाउने यी कर्मचारीलाई कारबाही कसले गर्छ? यति मात्रै होइन, एउटा कर्मचारीलाई भान्सेमा काम लगाएर कासलाई अन्तमा काँचमा देखाएर प्रशासन फाटमा काँचमा देखाएर पैसो के हो यो? एउटा भान्से राख्नुहोस् न, आवश्यकता हो भने होइन, आवश्यकता होइन भने जबरजस्ती काँचमा देखाई देखाई खुवाउनु पर्ने कारण चाहिँ के? यही हुन् तपाईँका कार्यहरू। यसरी नै देश बन्छ, यसरी नै समाज बन्छ, यसरी नै सरकारले गर्नुपर्ने कार्य सम्पादन यसरी नै हुन्छ, यसरी नै देशका नागरिकले सेवा पाउँछन्, यसरी नै सुध्रिन्छ त। बेज्जत। हेरौँ न, गुट्का खाएर थुकेका पहेँलो धब्बा दागहरू सेतो भित्तामा मालपोत कार्यालय। दर्शकबिन, पटक पटक गुनासो आउने, बारम्बार गुनासो आउने यही भूमि सुधार तथा मालपोत कार्यालयको हो। यो भूमि सुधार तथा मालपोत कार्यालयमा किन चाहिँ बिचौलियाको राज हुन्छ? किन चाहिँ यहाँ नीतिगत भ्रष्टाचारदेखि लिएर भ्रष्टाचारका विषयहरू पटक पटक आउँछन्? यो भ्रष्टाचारको जालो त हामीले जति गरे पनि फेला पार्न एकदमै कठिनाइ भएको छ। खासमा आज आएको गुनासो के थियो, त्यो गुनासो अन्तर्गत हामी भित्र गएर भिडियो क्याप्चर गर्छौँ। यो हेर्नु, हालत हेर्नु यहाँ के हो यो? के हो नि भित्ता? के आधुनिक कलर आयो यो डिजाइन? यो डिजाइन आधुनिक त होइन नि, होइन? हो भने बताउनु होला है, म फेरि कन्फ्युज हुन सक्छु। किनभने यो सरकारी कार्यालयमा यो चाहिँ नयाँ यो बुट्टा बुट्टा भरे जस्तो यो आधुनिक के डिजाइन हो भने बताइदिनु पर्यो। यहाँसम्म छ। अब यो लेख्नलाई चाहिँ तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ, you are under CCTV. खै यो सिसिटिभी भएर के काम गर्छ, यसको काम के हो, यहाँ केही पनि छैन। यो चाहिँ हाकिम साहबको कार्यकक्ष हो। यो चाहिँ हाकिम साहब बिदामा जानुभएको छ, उहाँ चाहिँ बिदामा जानुभएको छ। तर उहाँ बिदामा गएको पनि निकै गुनासो छ। लक्ष्मण बहादुर कठायत, उहाँ चाहिँ हाकिम हुनुहुन्छ, मालपोत कार्यालयको प्रमुख हुनुहुन्छ कार्यालय। तर उहाँको गुनासो चाहिँ मलाई के आएको थियो भने उहाँ चाहिँ दसैँ तिहारको बिदामा, तिहारको भनेर आएन, दसैँको बिदामा चाहिँ उहाँले उसै बिदा हुन्छ कार्यालयको चाडपर्व भनेर, तर काँचमा जानुभयो भन्ने गुनासो आयो। हो कि होइन, कतिको यथार्थ हो, हामी हाजिर चेक गर्नेछौँ। तिहारका लागि उहाँले के गर्नु भएको छ, अहिलेसम्म आउनु भएको छैन। तिहारमा पनि काँचमा जानुभएको छ या होइन, या उसै लगाएका आरोप हुन्, के हो त यो? तर आजसम्म चाहिँ उहाँ उपस्थित चाहिँ हुनु भएको छैन कार्यालयमा। छठ पर्व पनि सिद्धियो, त्योभन्दा पहिला भाइटिका पनि सिद्धियो, सबै पूजाहरू सिद्धिसकेपछि पनि आज अहिले आएर सुद्धा उहाँ पुग्नु चाहिँ भएको छैन कार्यालयमा। बाँकी हाजिर हेरेर देखाउनेछौँ। भित्ता भित्तामा पुगाएर खाएर थुकिन्छ माथिल्लो तल्ला। त्यो उहाँलाई पठाउनु भयो हो?
होइन सर, म ब्रेक टाइम गरेर नास्ता गरेर आएको अहिले म।
ए, त्यही बेला गयो उहाँ, उहाँलाई निकाल्नुहोस्, आउनुहोस्।
हजुर,
निकाल्ने काम हो कि होइन?
हो, निकालेको अब।
ल भन्नु त, तपाईँलाई चाहिँ कसले आउनु दियो भित्र? उहाँले तपाईँलाई भित्र आउनु दिया हो होइन?
होइन, बाबु स्टाइलले आउनु यो तोक लाउनु पर्ने,
के गर्नु आउनुभएको भन्नु न मलाई, भन्नु न, कसको काम हो यो?
यो हाम्रो रोक्क गर्दैछु
तपाईँ लेखापढी व्यवसाय हो होइन? अनि बिचौलिया काम नगर्नु न सर।
बिचौलिया होइन, बिचौलिया होइन, यहाँ तोक लाउन कसैले आफै स्टाइलले
तपाईँलाई आउन कसले दियो अनि भित्र? आफै आयो, आफै नआउनुहोस् न त। आउनु मिल्छ उहाँले आफै?
ब्रेक टाइम चाहिँ नास्ता गर्न गएको थियो।
त्यसले आउनु मिल्छ उनले?
आउँदैन, मिल्दैन, मिल्दैन।
मिल्दैन नि सर, मिल्दै मिल्दैन। अनि अरे तोकै लगाउन आउने त हो नि मालपोतमा, के लगाउन आउने हो नि?
रोक्का कागज हेर्नु नि,
सर किन अझ बाठो बन्नुहुन्छ तपाईँ? बाठो नबन्नुहोस् के सर, सेवा गरेर आउने हो तोक लगाउन। कर्मचारीले भने सुन्नु भएन सर? यहाँ आउनु त, पख्नु त सर, तपाईँलाई मैले अघि पनि भने है सर, पख्नु न, कुरा त गर्न मिल्छ होला नि।
अहिले छुट्टी भइसकेको छ, त्यसैले
छुट्टी कहाँ भयो? कति बजे छुट्टी हुने?
4 बजे 4:30
कति बजे छ? के भनेको छ भने नेपाल लेखापढी कानुन व्यवसायी भनेको छ तपाईँलाई, तर तपाईँ बिचौलिया काम गर्नुहुन्छ सर।
हो सर। त्यस्तो के गर्दैन, यो के गरेको
सुन्नु न, कार्यालय त अफ भएको छैन नि होइन? आजैदेखि 4 बजे बन्द हुने भन्ने चाहिँ लागू भयो, नियम लागू भयो हो, तर लागू अहिले भएको छैन।
अब 4 बजे भइसकेको छ, बन्द भइसक्यो, 4 बजे बन्द भइसकेको छ।
कहाँ बन्द भएको छन्? सुन्नु न, तपाईँ प्रत्येक स्टाफलाई गएर भेट्दै कुरा गर्दै भित्र अघि त भएको थियो, अघि भएको थियो त
अरे यहाँ सब यिनीहरूका कर्मचारी छन्, केही भएन,
बन्द भएको भए त्यहाँ ताला लाग्नु पर्ने क्या गेटमा, यहाँ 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 लाग्नु पर्ने क्या, लागेको छैन क्या।
तल लाग्यो लागेको छैन।
के काम थियो सर हजुरको?
के पास गर्न थियो, पास गर्ने हजुर।
हजुर सर, उहाँ सेवा गरायो, उहाँले आउनु पायो, ठिक छ, मैले बुझेँ क्या, उहाँसँग कुरै छैन, तर
उहाँले ल्याउनु भयो एकचोटि जाइदिनु भित्र भनेर उहाँले भने
हो उहाँले हिँडिदिनु भन्नुभयो होइन? अनि तपाईँ मूर्ख त होइन नि त, तपाईँले बुझ्ने होइन त, मैले त जान मिल्दैन हजुर भन्ने हो।
अरे सर 4 बजिसक्यो हो, उनलाई अप्ठ्यारो छ, त्यही भएर उनले जबरजस्ती गर्यो, त्यही भएर आउँ क्या हामीले उनलाई
के अप्ठ्यारो थियो? उहाँलाई अप्ठ्यारो भयो भने यहाँ यी कर्मचारी छन्, यो यहाँ गेटमा गार्ड छ, गार्डलाई भन्दा गार्डले गरिदिन्छ त हजुर।
गार्ड छन्, गइसक्यो हामी गार्ड।
सेवाग्राहीको कानमा चढेर बन्दुक तेर्स्याउने काम नगर्नुहोस् है, नतेर्स्याउनुहोस् होइन, अहिले गर्नुहुन्न क्या तपाईँ?
त्यस्तो के होइन, केही गरेको छैन। यिनलाई सोध्नु नि केही गरेको छैन, त्यस्तो सोध्नु त्यस्तो गलत
तपाईँ एकछिनपछि चार्ज उहाँबाट कति लिनुहुन्छ?
कति दिएको छैन सोध्नु नि, एक पैसा दिएको छैन अहिलेसम्म, एक पैसा दिए हाम्रो
अहिले दिएको छैन, अहिले दिएको छैन, तर तपाईँले काम गरे बावजुदको उहाँले दिनुहुन्न।
जो खुसी भएर दिन्छन् त्यही लिन्छौँ हामी, त्यस्तो जबरजस्ती गर्दैनौँ।
ओ अनि त्यो त सुन्नु न, अब तपाईँलाई म सम्झाउँछु हो, मैले यही भन्न खोजेको हो क्या, तपाईँले उहाँले खुसी भएर तपाईँलाई दिनुहुन्छ हो नि।
जबरजस्ती गरेको छ भने भन्नु, यो 3-4 काम पहिला पनि गरिसकेका छौँ हामीले। हो,
अब त्यो खुसी भएर उहाँले किन दिनुहुन्छ भने तपाईँले उहाँलाई बोकेर कार्यालयभित्र आएर छिरेर काम गरिदिनुहुन्छ।
त्यस्तो केही होइन, अहिले काम खोज्दैछ, अहिले काम हुन लागेको छैन।
अब सुन्नु, त्यही हो भ्रष्टाचार भने। तपाईँले जान नमिल्ने ठाउँमा घुसेर सेवाग्राहीबाट पैसा लिनुहुन्छ भने त्यसलाई भ्रष्टाचार नभन्ने।
खुल्ला छ गेट।
तपाईँलाई त जति भने पनि लाज भन्ने शरम भन्ने कुरा त यसरी खानुभयो कि दाल भात खाए समान हो सर।
त्यसो भने सर गलत काम गर्नलाई लाज हो, गलत केही गरेको छैन।
गलतै हो सर, तपाईँ यो भित्र छिर्नु गलत हो। यी सेवाग्राही यति आछन्, उहाँहरूलाई मैले सोधेँ तपाईँ नआउनु न कागज हेर्नलाई, उहाँ आउनुहुन्छ त।
सोध्नु नि कसै यिनलाई सोधे त्यही भन्नुभएको
तपाईँले कर्मचारीलाई भन्ने हो सर, तपाईँलाई भन्ने तपाईँले नाइ भन्नुहुन्छ? सरले नाइ भन्नुहुन्छ?
कसैलाई
भन्नुहुन्न, भन्नुहुन्न नि होइन, भन्नुहुन्न, उहाँले गरिदिनुहुन्छ, उहाँ कर्मचारी हो नि।
त्यति मात्रै सोध्नुहुन्छ, यिनलाई सोध्नु नि तपाईँको सेवा गर्ने बाबत कति
छोडिदिनु, तपाईँले गेट बाहिर बसेर कागजी काम गर्नु के, गेटभित्र नआउनु के, ल जानु।
यिनलाई सोध्नु नि।
यो चाहिँ श्री भूमि सुधार तथा मालपोत कार्यालयको रजिस्टर, हाजिरी रजिस्टर। यहाँ चाहिँ मलाई गुनासो के आएको थियो, म किन रजिस्टर चेक गर्दैछु भने तिहार बिदामा पनि काजमा जाने, नीतिगत भ्रष्टाचार गर्ने भन्ने गुनासो आएको थियो। कसले चाहिँ गरेको छ त हेरौँ त। नम्बर 1 मा चाहिँ गौरी गङ्गा नगरपालिकाका छन् प्रमुख मालपोत अधिकृत लक्ष्मण बहादुर कठायत, उहाँ चाहिँ काजमा जानुभयो। उहाँ चाहिँ हाकिम सर हुनुहुन्छ, उहाँ चाहिँ काजमा जानुभयो। यो चाहिँ दसैँ बिदामा काजमा जानुभयो उहाँ। अब त्यसपछि यहाँसम्म उपस्थित हुनुभयो उहाँ चाहिँ होइन। अब चाहिँ तिहार बिदा यहाँबाट स्टार्ट हुन्छ, अहिलेसम्म आउनु भएको छैन। उहाँको बिदा सकिएल धेरै धेरै बसे पनि छठ पर्वसम्म बिदा बस्या होलान्, तर त्यसो रहेन। छठ पर्वमा पनि उहाँ आउनु भएन। अहिले यहाँसम्म हाजिरी खाली छ, यहाँसम्म खाली छ भनेपछि उहाँ आउनु भएको छैन। उहाँले चाहिँ दसैँ बिदामा काज देखाउनु भयो, तर तिहार बिदा चाहिँ न काज देखायो न केही देखायो, बिदा नै होला भनेर गए, तर यहाँबाट चाहिँ आएनन्। बिदा नै हो गए तर आएनन्। भनेपछि त्यसपछि चाहिँ दलबहादुर चन्द उहाँको चाहिँ छैन, गइसके सरुवा भएर होइन सर, गइसके।
अन्त सरो भएर गइसकेको छ।
यहाँ चाहिँ यहाँ पनि भुवन चन्द्र भट्ट यो पनि छैन,
भुवन चन्द्र भट्ट छन् आइसक्यो,
काजमा जानुभएको छैन, उहाँ चाहिँ जानुभएको छैन।
छैन। काजमा खालि एकजना होला सर।
त्यसपछि उहाँको पनि छैन काजमा गएको।
यता लेखापाल
यता मैले अगाडि पनि चेक गराएको थिएँ, अहिले क्यामेरा अन गरेपछि चाहिँ मैले तपाईँलाई देखायो। अब चाहिँ काजमा बसेको भनेको भानदेव भट्ट, उहाँ लेखापाल हुनुहुँदो रहेछ, उहाँ चाहिँ यहाँ काजमा बसेछन् होइन। यहाँ चाहिँ काजमा बसेका रहेछन्, यहाँ चाहिँ काजमा बसेछन् 7 दिनका लागि बिदा बसेछन्। यो 7 दिन लेखेको यहाँ प्रत्येक दिन आएको नै गनिने भयो, मान्यता हुने भयो काज लेख्यो भने होइन सर, त्यो हुने भयो। यसरी चाहिँ पैसा कप्ली क्यास गर्ने भयो।
कार्यालयको कामकाजमा छ।
बाँकी यो अब महेश राज जोशी लगायतका यहाँ थुप्रो छन्, उहाँहरूको चाहिँ त्यस्तो छैन काज बिदा।
अरू
काज बिदा मैले अगाडि चेक गरेको थिएँ, तर अहिले मैले क्यामेरा अन गरेर देखाएँ, काज बिदामा चाहिँ अरू छैनन् दुईजना कर्मचारी। हाकिम आफै काज बिदा, तिहार बिदाको लागि पनि गएका मान्छे अहिलेसम्म फर्केका छैनन्, अत्तो पत्तो छैनन्। अब उतै मन्त्रालयतिर मिलाउने त होला नि, हाकिमहरू हो, हाकिम हो म जे गरे नि हुन्छ भन्ने होला उहाँको। राजबहादुर मड्याई छैन, उहाँहरूको कसैको छैन। नीतिगत भ्रष्टाचार यसो गर्न मिल्ने होइन, यो भने चाहिँ कागजी रूपमा लिखित रूपमै भ्रष्टाचार गरेको हो। यसरी चाहिँ सरकारलाई राज्यलाई चाहिँ अन्धो बनाउने कार्य चाहिँ गर्नु भएन। ज्योति कार्की काज बिदामा जानुभएछ यहाँ, उहाँले पनि फेरि यहाँ चाहिँ नीतिगत भ्रष्टाचार नै गर्नुभयो। 1 दिन, 2 दिन, 3 दिन, 4 दिनलाई के गरेछ, काजमा बिदा लिएछ। 1 2 3, यहाँ शनिबार भयो 3 गते, यहाँ 5 चाहिँ सार्वजनिक बिदा रहेछ। उहाँले पनि यहाँ पनि काज छ उहाँको। ओहो, दसैँ तिहारको बेला पनि, दसैँको बेला पनि उहाँले काजमा बिदा लिनुभएछ। ल, तिनजनाले चाहिँ काजमा बिदा लिएछ। के गरायो, के हो यस्तो? दसैँमा काज बिदा लिएको, अब तिहारमा हेरौँ त, तिहारमा चाहिँ तिहार बिदा। भानदेव भट्ट सर मालपोत लेखापाल हुनुहुन्छ। अनि तपाईँको चाहिँ यो भाद्र 20 गतेदेखि यहाँ 25 गतेसम्म काज गएको देखियो। गुनासो काजमा जान्छन्, नीतिगत भ्रष्टाचार गर्छन् लिखित रूपमै भन्ने छ सर, के हो?
हजुर होइन सर, म त्यो आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनहरू विभागमा बुझाउनु पर्ने हुन्छ होइन। आन्तरिक लेखा परीक्षण प्रतिवेदन लगायत वार्षिक प्रतिवेदनहरू विभागमा बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउनलाई काजमा खटिएको हो होइन। त्यो प्रतिवेदनहरू बुझाइसकेपछि म कार्यालयमा हाजिर भएँ सर। होइन, अब त्यो 3 महिनाभित्र बुझाउनु पर्ने हुन्छ। असारमा आर्थिक वर्ष समाप्त हुन्छ होइन। साउन भदौ असोज कार्यालयको अनुकूल मिलाएर फेरि आन्तरिक लेखा परीक्षण पनि 1-1.5 महिनापछि नै सम्पन्न हुन्छ हाम्रो।
तपाईँ भाद्रमा जानुभयो।
त्यो प्रतिवेदन आएपछि मात्रै त्यो सहित कम्पाइल गरेर बुझाउनु पर्ने हुन्छ।
ज्योति कार्की सर।
ए कासो हो?
हजुर सर।
अब त्यो के भयो, तपाईँ त काजमा जानुभयो, कासो काजमा किन गयो?
काजमा कहीँ गए होइन सर, म यहाँ हाकिम सर बस्छन्, उनको खाना बनाइदिन्छु माथि भान्सामा, खाना बनाइदिन्छु हाकिम सरको भान्सामा, अनि त्यही पैसा निकालिदिनलाई बनाएको सर।
ए अलि जोडले भन्नु त। ए त्यही भान्सेको खाना पकाएको पैसा पारिश्रमिक दिनलाई काजमा देखाएको हो?
हजुर दिनलाई काज दिएन सर। त्यो बनाइदिनु भने हो सर मैले नै।
त्यो गलत हो जस्तो लाग्दैन? गलत हो जस्तो लाग्दैन?
गलत त अब के लाग्दैन सर, त्यसो अब मैले पनि उता मिहिनेत गरेको छु हाकिम सरलाई खाना बनाइदिएको।
अनि तपाईँले मेहनत गर्नुभयो, खाना दिनुभयो, ठिक छ, तर कागजी रूपमा प्रक्रिया जुन हो नि त्यो गलत हो जस्तो लाग्दैन?
हजुर। मलाई त अब लाग्दैन सर, मलाई त त्यसो अब
त्यति ज्ञान पनि नहोला,
त्यति ज्ञान पनि नहोला सर मलाई, त्यही बनाइदिनु सर भने हो।
तर हाकिम साहबले त्यसो गर्यो, हाकिम साहबको कमजोरी भयो, तपाईँको भएन है?
अब खै सर कसको भनौँ अब उनले।
ए अहिले पनि बनाउनुहुन्छ?
हजुर
उहाँ छन्जेल बनाउनुहुन्छ जहिले पनि?
नै, त्यो जहिले पनि बनाउँदैनन् सर, कहिलेकाहीँ त्यसरी बनाइदिन्छन्। बनाइदिनु सर, मलाई निकालिदिनु त्यो भान्साको पैसा त्यो भने हो, अनि त्यस्तै बनाइदिइहाल्छ।
दर्शकबिन, कार्यालय प्रमुख चाहिँ बिदामा गएका तर नफर्केका हुनाले अहिले चाहिँ निमित्त हाकिम हुनुहुन्छ मसँग, भुवन चन्द्र भट्टजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। हाकिम साहब स्वागत छ।
धन्यवाद।
ठिक हुनुहुन्छ?
ठिक छ।
तर कार्यालय बर्बाद छ, विराम छ।
किन
तपाईँले आफैले गुट्का खानु भएको छ हो?
गुट्का त खान्छ,
खानुहुन्छ। अनि यो भित्तामा चाहिँ कसले थुक्छ सर?
त्यो थाहा भएन।
तर गुट्का अहिले खानु भएको तपाईँले
अहिले पछि काम सिद्धिएर आएपछि खाएको
होइन? अहिलेसम्म काम गर्दै हुनुहुन्थ्यो, त्यसका लागि धन्यवाद। किनभने कार्यालयको समय आजदेखि 4 बजेसम्म मात्र थियो, तपाईँले अहिले 4:30 बजेसम्म काम गर्नुभयो। तर सर तपाईँ आफै गुट्का चपाउँदै हुनुहुन्छ, तपाईँको पुरै ओठै गुट्का गुट्काले लाल भएको छ होइन? कार्यालयभन्दा बाहिर खानु एउटा विषय थियो होला, अब कार्यालयमै खानुहुन्छ, तपाईँका मालपोतका भित्ताहरू रङ्गिन्छन्, के नयाँ सिस्टम हो पेन्टिङ गर्ने, के हो? कसले थुक्छ? तपाईँले थुक्नु भयो?
होइन, सेवा गराइले होला त्यो त।
तपाईँ चाहिँ कहाँ थुक्नुहुन्छ कार्यालयभित्र? तपाईँलाई त्यो पुकार खाएको, त्यो गुट्का खाएको थुक्ने त छुट्टै व्यवस्था नहोला, निल्नुहुन्छ?
म निल्छु, जति थुक्ने बाहिर आएर थुक्यो पछि निल्यो, सुरुको चाहिँ बाहिर फाल्ने हो।
निल्दिनुहुन्छ होइन? अनि यो बिचौलियाहरू लेखापढी व्यवसाय नामले,
जर्दा होइन मेरो त सादा हो।
ओके त्यो जर्दा होस्, निकोटिन होस् या निकोटिन रहित होस्, गुट्काले त कलर त दिन्छ दिन्छ होइन? यो बानी सर तपाईँले कार्यालयभित्र गएपछि तपाईँले आफूले पनि सुधार्नु पर्यो, गुट्का खानु भएन होइन? र आउने सेवाग्राहीलाई पनि वाचलाई हुन्छ कि अथवा यो पालेलाई हुन्छ कि अथवा गार्ड के भन्छन् होइन, उहाँलाई भनेर पनि तपाईँले रोक्नुपर्ने विषय हो कि होइन? आफै गुट्का खाएर आउँदा सेवाग्राहीले चाहिँ खान्छन् या खाँदैनन्? तपाईँले यसो चपाएको देख्दा कार्यालयभित्र तपाईँले आफैले बिथोल दिनुभयो क्या नियमलाई।
होइन, मैले त के खाने, पहिलेदेखि खाने हो, म त भर्खरै आएको फेरि।
ल भन्नुहोस् अब, यी लेखापढी व्यवसाय बिचौलियाहरू किन भित्र जान्छन्?
त्यो त कुनै बेला तिनीलाई बोलाउनु पर्ने पनि हुन्छ, तिनीहरू मिस्टेक गरे
आज तपाईँले बोलाउनु भएन, आज दुई पटक एकै बिचौलियालाई, म बिचौलिया भनेर सम्बोधन गर्छु उहाँलाई, लेखापढी व्यवसाय हो उहाँको पद, उहाँले गर्ने कार्य, किन बिचौलिया भनेर सम्बोधन गर्छु भने त्यसका लागि मैले पटक पटक उहाँलाई भनिसकेपछि पनि गयो भित्र भनेपछि केही न केही इन्ट्रेस्ट हुन्छ।
होइन, म त बन्द गर, भित्रको कोठा पनि बन्द गर्नु, कसै आउनु नदिनुहोस् भने, झ्यालबाट मात्रै काम गर्ने भने।
तपाईँ त्यसो भन्नुहुन्छ होइन, अहिले हाकिम विद्यामा हुनुहुन्छ, निमित्तमा तपाईँ हुनुहुन्छ, हाकिम साहब पनि त्यसै भन्छन्, सबै कर्मचारी त्यसै भन्छन्, अनि भित्र चाहिँ कसरी पुग्छन् तिनी?
अब त खै कसरी पुग्छन् अब गेटबाट।
सर तपाईँहरूको कर्मचारीको सेटिङ नभए, अलिकता पैसा नभए उहाँहरूले कसरी जान पाउँछन् क्या? उहाँको मुख देखेर जान दिनुहुन्छ त हजुर?
एउटा कुरो छ, त्यो बारेमा मलाई त भन्दैन भन्नु, त्यो सेटिङको कुरा पनि मलाई थाहा छैन, पैसाको कुरा पनि थाहा छैन। म नयाँ नयाँ हुँ, त्यस्तो कुरा अहिलेसम्म मैले केही पनि देखाएको पनि छैन। त्यस्तो चाहिँ त्यो बारेमा मलाई कुनै जानकारी पनि छैन।
कहिले आउनुभएको तपाईँ यहाँ?
मलाई 2 महिना भयो।
2 महिना भयो। यो 2 महिनाको दौरानमा बिचौलियाहरू कति भित्र जान्छन् लेखापढी व्यवसायका नाममा भन्ने कुरा थाहा छैन?
भित्र त जान्छन् होला, तर चाहिँ अब त्यो काम गर्ने कि तिनीलाई हेर्ने, गेटमा हेर्ने हो?
तपाईँ के हेरेर बस्नुहुन्छ त? होइन नि, तपाईँले नै हेरिराख्नुहोस्, पछि पछि लाग्नुहोस् त हामीले पनि भनेनौँ। सिस्टम त होला नि त, सिस्टम गेटमा त मान्छे होला नि तपाईँको, कोही छैन गेटमा?
गेटमा छन्
गेटको मान्छेले के गर्छ? गेटको मान्छेलाई भन्नुहुन्न तपाईँ?
होइन, नआउनु नदिनु भनेर भने हुन्छ हामीले, तर
फेरि गइरहेका छन् त, गेटको मान्छेलाई किन कारवाही गर्नुहुन्न त? तपाईँको सेटिङ छैन भने
त्यही हो, त्यो गर्नुपर्ने हो। अब
अब गर्नुपर्ने हो। मैले आएर, एउटा मिडियाकर्मी आएर कर्मचारीलाई भनिदिन्छ अनि गर्छ?
अलिक कडाइ गर्नुपर्ने हो त्यसो। यहाँ चाहिँ सेक्युरिटी थियो होइन, उसले चाहिँ रोक्थ्यो। अब कहाँबाट घुस्छन्, कति बेला घुस्छन् थाहै हुन्न कि तिनीहरू।
यही गेटबाट घुस्छन् सर, यही गेटबाट। सिसिटिभी देखाउँ म आजका, खोल्नु जाउँ माथि हेरौँ, यही गेटबाट छिरेका छन्, यही गेटबाट बाहिर आएका छन्। एउटा दिउँसो 1 बजे आसपास, 2 बजे आसपासतिर, एउटा अहिले कार्यालय खुलै छ, भित्र कर्मचारी छन्, सेवा गराएका काम गर्दैछन् होइन, त्यहीँ बिचौलिया घुसेर गएका छन् लेखापढी व्यवसायका नाममा। कार्ड भिरेर, कार्ड भिर्नैमा फर्र जान मिल्छ, ढड्डा खेल्न मिल्छ, ढड्डा चलाउन मिल्छ, सबैसँग बोली हाँसी गरे नाटक गर्दै पुरै
होइन, ढड्डा चलाउँदैनौँ हामी, ढड्डा चलाउँदैनौँ उनीहरू। भित्र गए पनि त्यही अलिक
जान त तपाईँ भित्र पनि जान दिनुहुन्न क्या सर, तर भन्न बोलीमा त तपाईँ भित्र जान पनि दिनुहुन्न, तपाईँको बोली त त्यो हो नि त। अनि ढड्डा चलाउँछन् भनेर किन स्वीकार्नुहुन्छ त तपाईँ? स्वीकार्नुहुन्न।
ढड्डा चलाउँदैन।
योभन्दा पहिला चलाएका भिडियोहरू सार्वजनिक गरौँ म, तपाईँ के भन्नुहुन्छ?
तर खैले मैले त देखाएको छैन तिनीहरू ढड्डा चलाएको।
सर म यो मालपोतमा पटक पटक आएको छु होइन, मलाई लागेको लाज सरमले पनि अब मलाई शर्माएर के भन्दैछ भने भयो केशव त्यहाँ नजा अब। तर तपाईँहरूलाई लाज भन्ने कुरा लाग्दै लाग्दैन।
के कमी कमजोरी होला, सुधार्छौँ हामी।
सर यो काजमा जानुपर्ने चाहिँ कुन अवस्थामा हो?
अफिसको कामले अहिले बिदामा हुनु, काजमा होइन।
अफिसको कामले हो काजमा जानु मिल्ने हो।
हजुर
यो त्यो तिहारको समयमा, दसैँको समयमा किन जान्छन् काजमा? दसैँको बिदा हुँदैन तपाईँहरूको? तिहार बिदा हुँदैन?
बिदा हुन्छ।
किन जान्छन्?
खै अब किन जान्छन् त्यो त, अरूले जाने मान्छे जानु,
त्यो गएपछि चाहिँ फाइदा के हुन्छ कर्मचारीलाई?
बिदा बस्ने हो, अरू के।
बिदा बस्छन्, अरू कार्यालयबाट पाउने सेवा सुविधा पनि पाउँछ हो?
काजमा गए पाउँछ,
पाउँछ काजमा गए। त्यसैले गएको होइन नि त काजमा गयो भने
काजमा गयो भने अब स्वीकृत गर्नेले जान्नुपर्ने हो त्यो कुरो। जाने मान्छे जान्छ, जाने भयो। अब स्वीकृत गर्ने स्वीकृत नगरेपछि कसरी जान्छ?
है।
अब विभागबाट स्वीकृत हुन्छ अनि कहाँबाट हुन्छ?
जताततै राजनीति लाजनीति सबै झुन्डेकै छ होइन त।
हजुर
मौरीले महमा झुन्ड्या जस्तो होइन, घारमा झुन्डिन्छन्, घारको माथिपट्टि मौरीहरू झुन्ड्या हुन्छन् नि, हो त्यसरी झुन्ड्या जसरी आफू जहाँ जहाँ गयो पछि पछि काज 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 लिँदै बिदामा जाँदै, तिहार बिदा छँदैछ, दसैँ बिदा छँदैछ
अहिले त बिदा हो उहाँको, केही इलाज गर्नलाई बिदा भनेर
होइन। तपाईँको हाकिम साहबले दसैँको बेला चाहिँ काजमा गएको देखियो क्या होइन?
दसैँको बेला जानुभयो।
त्यो काजमा किन जानु पर्यो होला? दसैँ बिदा त छ त, फुलपाती देखियो, कति कतै देखिदियो
दसैँ बिदा फुलपातदेखि
थियो होइन? अनि किन गएका हुन्? त्यो भने भ्रष्टाचार हो कि होइन? त्यो भने लिखित भ्रष्टाचार हो के हो?
हो। अब केही होला काम पनि त्यो दसैँ तिहार
भ्रष्टाचार हो कि होइन त्यो भने? अफिसियल्ली कामले बाहेक आफ्नो घर बिदा बस्नु पर्यो, तिहार बिदा बस्नु पर्यो, भैपरि आउने बिदाका लागि त क्याटेगोरी छुट्टै दिएकै छ। काज भने त अफिसियल्ली कामका लागि जाने मात्रै हो। फेरि काज लेख्दै दसैँमा घर कुलेलाम हान्दै अनि अहिलेसम्म उपस्थित नहुने गर्ने हो भने तिहारमा गएको मान्छे बिदामा कार्यालय यस्तै हुन्छ सर, बर्बादै हुन्छ। अनि प्रश्न आउँछ नि तपाईँको कानमा।
त्यस्तै छ। खै केही सन्चो छैन र कहाँ इलाज गर्दैछु भन्दै हुनुहुन्थ्यो, त्यही भएर बिदा लिए होला।
अहिले त ठिक छ, सन्चो छैन मैले माने हो, त्यस्तो समस्या पनि भनिदिनुहोस् है। हाकिम साहबको बारेमा तपाईँले भन्नुभयो अहिले चाहिँ बिदा अहिलेसम्म नआउनु, बिदा नै कन्टिन्यू गर्नुको कारण चाहिँ बिरामी हुनुहुन्छ, ठिक छ, त्यो मैले माने। म दसैँको कुरा गर्दैछु क्या,
ए दसैँको त अब तिहार चाडपर्वको बेला एक दुई दिन ढिलो भयो।
ठिक छ। तपाईँभन्दा मातहतका कर्मचारीले त्यस्तो गल्ती गर्नुभयो भने मालपोत, यातायात, नापी, भन्सार लगायत यी कार्यालयमा हाकिमहरूले आफ्नो कर्मचारीलाई कारवाही गर्न त टेर्दै टेर्दैनन्, मलाई थाहा छ। अन्य कार्यालयमा अलि भए पनि तपाईँको हकमा चाहिँ, किनकि पैसा अलि धेरै चल्ती फल्तीका कार्यालयहरू हुन् नि, र आफै हाकिम साहबले त्यस्तो गल्ती गर्यो भने चाहिँ कारवाही कसले गर्ने हो?
हाकिम साहबको पनि माथि निकाय छ नि त,
अब तपाईँहरूले आफ्नै मातहतको एउटा सामान्य कर्मचारीलाई कारवाही गर्नुहुन्न, माथि त राजनीतिभन्दा लाजनीति पनि चल्छ भन्ने कुरा त सबैलाई थाहा छ भने यो के हुन्छ? यसमा चाहिँ नियम कानुन केही हुँदैन सर।
आमूल परिवर्तन नहुन्जेल कहाँ हुने, त्यस्तै चलिरहेको छ।
गुटकाको स्वादमा तपाईँ उल्टा रमाउनु भएको छ, यो नरमाइलो भयो सर। यो कस्तो भयो भने एकदम लाजमर्दो कुरा भयो। तपाईँ त 2 महिना भयो आउनुभयो, मैले माने होइन, काम कारबाहीका बारेमा माने मैले,
अन्त अब अरूले होला, म गर्दैन त्यस्तो,
प्रश्न गर्ने मौका दिनुभयो तपाईँले, कार्यालयभित्र गुटका खाएर गएकोले तपाईँले नहोला माने, दिनुभयो नि, म प्रश्न गर्ने मौका दिनु भएन? दिनुभयो। तपाईँले नखाएर गएको भए म सोध्न पाइन्थ्यो? सोध्न सक्थेँ? मेरो त्यतातिर ध्यानै जान्थेन
त्यो चाहिँ हो।
हो होइन? कमजोरी स्वीकार्नुहुन्छ हजुर?
मजाले
स्वीकार्नुहुन्छ, सच्चिनुहुन्छ?
साँच्ची नै प्रयास गरिन्छ।
गुटका नखाएर भित्र छिर्न के प्रयास हो र सर? गुटका आएर ए मलाई खाइदियो भनेर उडेर तपाईँको पकेटमा आउने, तपाईँले त्यहाँबाट झिकेर आफै मुखमा जाने त होइन,
होइन, त्यो अब आदत हो,
आदत हो। त्यो आदतलाई कार्यालय बाहिर राख्नु नि त, भित्र नहाल्नु।
त्यो राख्ने प्रयास गरिन्छ भने
बिचौलियाको के गर्नुहुन्छ?
कस्तो छ
टेबल मुनिबाट लिने काम क्या यी बिचौलियाहरूले गर्छन् त, त्यो भने
कहाँ त्यो चाहिँ मलाई खै त्यो मलाई थाहा छैन।
भित्र जान दिनुहुन्छ?
भित्र जानु त अब आफै भएर त आउनुहोस् त कसले बोलाउँछ,
तपाईँको पाले हुन्छ के बाबा, तपाईँको पाले गेटमा,
पालेर त पटक पटक भने हुन्छ हामीले आउनु नदिने।
त्यो पालेले काम गर्दैन भने हटाउन सक्नुहुन्न?
त्यही त छ, भोलि कसले कडा निर्देशन दिन्छु।
कडा दिनुहुन्छ। आजको लागि भित्र जान्दैकोमा तपाईँले योभन्दा पहिला पनि मैले भनिसकेको छु भने हुन्छ भन्नुभयो, आज दुई पटक त्यही पालेले त्यही बिचौलियालाई लेखापढी व्यवसायका नाममा जान्दिएको छ, अब के गर्नुहुन्छ?
दिनसम्म म करिब 5 दिन आफै भित्रबाट उठेर आएर एक एक गरेर बाहिर निकालेको छु मैले आफैले।
निकाल्नु भएको छ?
अब आउनु नदिने भन्छु, फेरि पनि एक दुईजना फुत्किहाल्छन्।
पाले किन चेन्ज गर्नुहुन्न त्यसो भए?
त्यही त, त्यो गर्नु पर्ला अब केही न केही।
भन्नुहोस् क्या सर, गर्न सक्छु म, गर्छु भन्नुहोस्। तपाईँलाई पनि ढिला हुँदैछ, तपाईँको म धेरै समय बर्बाद गर्दिनँ, तपाईँले समय राम्ररी दिनुभएको छ मलाई थाहा छ, शिष्टाचारीपूर्वक नै दिनुभएको छ, त्यो पनि मलाई थाहा छ, सबै ठिक छ क्या, काम पनि तपाईँले राम्रो गर्नुभएको छ, दुइटै महिना भएको छ।
पुकार खाएर भित्र छिर्नु भएको छ, भित्ताहरू रङ्ग्या छन्। म त म्याडमलाई नयाँ डिजाइन हो क्या म्याडम, यो कलर हानेको भित्तामा भनेर सोध्दै थिएँ। सोधिनँ होइन म्याडम? सोधेँ। लाज मर्दो भयो कि सर?
ठिकै छ, गुट्का त सुच्याइन्छ हो।
छुट्याइन्छ, बिचौलियालाई जान नदिनुहोस् है, भोलि हुन्छ है।
चलियालाई भोलि हुन्छ कुरो त्यो, भोलि प्रयास।
समय दिनुभयो धन्यवाद। केही नयाँ भन्नु छ?
त्यस्तो खासै केही छैन, त्यति खासै अनुभव पनि छैन, नयाँ नयाँ छ।
यो समग्र कार्यक्रम हेरिसकेपछि अन्त्यमा निष्कर्ष तपाईँले के निकाल्नु भयो? मालपोत यस्तै हो, ए ल्याउ, दिए, खायो, भयो, काम भयो, दिएन भएन। बाँकी पैसा पचाउनु कसरी छ? म राम्रो राम्रो हाकिम भनेर आयो, पचाउनु कसरी छ? प्रशासनिक हिसाबले लिखित जोखा लेखा जोखा राम्रो छ, एकदम राम्रो। म त बिदामा गएँ है, कहाँ बिदामा हजुर, म त खाँदैछु नि घर बसेर भन्ने प्रवृत्तिका यी कार्यले गर्दाखेरि सार्वजनिक सेवा कहिल्यै पनि सहज तरिकाले सेवाग्राहीले पाएनन् हजुर, पाएनन्। बिचौलियाहरूलाई तपाईँले भित्र आउन दिने, गेटमा पालेलाई राख्ने, गुट्का किन खानुभयो, भित्तामा कुन रङ हो यो हजुर भनेर सोद्धा होइन हजुर म त निल छु सेवाग्राहीले होला भन्ने, बस यतिमै टुङ्गायो। के हो भने हजुर भन्ने, कसैले हजुर म त भान्सेमा काम गरेर पैसा मिलाइदिनु भनेर काँच देखाएको नि हजुर रे। ओहो, जे गरे पनि हुने हो यो व्यथिति कहिले अन्त्य हुँदैन होइन त, जे गर्दा पनि अन्त्य हुँदैन हो, बर्बाद छ। आजका लागि म केशव भट्ट बिदा हुन्छु, नमस्कार।